दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी हाम्रो मेहनतको लागि एउटा लाइक, सेयर र कमेन्ट गर्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, नेपाल फेरि पनि अति भ्रष्टाचार हुने देशहरूको सूचीमा परेको छ। प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरण आखिर किन लुकाइँदैछ त? के साँच्चीकै भ्रष्टाचार यी नेता मन्त्रीहरूले गरेका छन् त? यो आवाज कसले उठाउँछ भन्दै चर्को आलोचना भएको छ। यसबारे महत्त्वपूर्ण रिपोर्ट छ। सहकारी ठगी प्रकरणमा संलग्न छैनन् भन्ने प्रचण्डलाई नेकपा एमाले सांसदले सुनाए खसी चोरेको किस्सा, आखिर के हुँदैछ त? यसबारे पनि विशेष रिपोर्ट छ। रवि लामिछानेलाई धरोटीमा छाड्ने र जोशीलाई थुनामा राख्ने आदेश विरुद्ध दुवै पक्ष उच्च अदालतमा पुगेका छन्। रवि लामिछानेलाई कसरी फसाइँदैछ त्यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। शङ्कर पोखरेलको निर्देशन, सामाजिक सञ्जालमा सत्य बोल्न र लेख्न थाल्नुहोस्, अराजकहरू आफै हराएर जान्छन्। झन्डै 2/3 बहुमतको सरकार नैतिक सङ्कटमा परेको छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। ठमेलमा प्रहरी कुटपिट प्रकरणमा संलग्नलाई बदनाम गर्न खोजिएको अनिरासु बिउले बताएको छ। यसबारे पनि विशेष रिपोर्ट छ। सरकारले जनतालाई रुन समेत नदिएको नेता प्रभु शाहको टिप्पणी छ। गम्भीर अपराधमा छुट्टै छुट, सरकारको विरोध गर्नेलाई कारबाही, आखिर कहिलेसम्म केपी शर्मा ओलीले यो शासन चलाउँछन् त? यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। अपराध कर्मका सरकारको दोहोरो नीति, आफ्नालाई छुट अरूलाई कडाई, माओवादी युद्ध हिंसा कि जनयुद्ध, यसैमा अल्झिँदैछन् सांसदहरू, आखिर के थियो त? यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। भूमि सम्बन्धी अध्यादेश जसपाको अर्को प्रचण्ड उपेन्द्रको भर रहेको छ। यी र यस्तै धेरै समाचार छन्। आउनुहोस् आजको विशेष रिपोर्टतर्फ। दर्शक महानुभावहरू, यति बेला नेपाल सरकारले निकै नाङ्गो नाच नाचिरहेको भन्दै सामाजिक सञ्जालमा चर्को विरोध भएको छ। गम्भीर अपराधमा छुट, सरकारको विरोध गर्नेलाई भने कारवाही किन भन्दै दर्शक महानुभावहरू सत्ताको परिबन्धनमा कानुन फसेको भन्दै नेपाली जनताहरू नै निकै आक्रोशित बन्न थालेका छन्। पछिल्लो समय केही गम्भीर मुद्दाहरूमा राजनीतिक हस्तक्षेप र कानुनी प्रक्रियामा सम्झौता भइरहेको छ। बाँसबारी जग्गा प्रकरण र नाबालिकालाई घरेलु कामदार बनाएको आरोपमा सांसदहरूका विरुद्ध मुद्दा नचलाउने निर्णयले न्याय प्रणालीको निष्पक्षता र पारदर्शिताबारे गम्भीर सवाल उठाएको छ। यसले सत्ता साझेदारी दलको अवस्था अस्वस्थ खेललाई उजागर गर्दै न्यायको इज्जत र कानुनी राज्यको अवधारणामाथि प्रश्न उठाएको छ। यसको नेतृत्व केपी शर्मा ओलीले गरेका छन्। दर्शक महानुभावहरू, यसबीच उनको चर्को आलोचना पनि भएको छ। बलिउड अभिनेता अक्षय कुमारको चर्चित डायलग एक तेरा एक मेरा अहिले नेपाली राजनीतिमा झनै सान्दर्भिक बनेको छ। सत्ता साझेदार नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच सत्ताको खेल मैदानमा यो संवाद जीवन्तै देखिएको छ। तर केवल सत्ताको बाँडफाँडसम्म मात्र सीमित नभई कानुनी निर्णयहरूमा समेत सो सिद्धान्त लागू भएको भन्दै सरकारको सडक र सदनमा चर्को आलोचना सुरु भएको छ। पछिल्लो समय बाँसबारी जग्गा प्रकरण र नाबालिकालाई घरेलु कामदार बनाएको गम्भीर आरोप विरुद्ध मुद्दा नचलाउने निर्णयले विपक्षीलाई मलजल समेत गरेको छ। केही दिन अघि मात्रै काङ्ग्रेस केन्द्रीय सदस्य तथा सांसद विनोद चौधरीसँग जोडिएको बाँसबारी छाला जुत्ता कारखानाको 10 रोपनी जग्गा हिनामिनाको विषयमा सरकारले मुद्दा नचलाउने निर्णय गरेको थियो। नाबालिकालाई घरेलु कामदार बनाएर हिंसा गरेको आरोप लागेकी लुम्बिनी प्रदेशकी नेकपा एमालेकी सांसद रेखा कुमारी शर्मा विरुद्ध पनि मुद्दा चलेन। यदि राजनीतिक सौदाबाजीले कानुनी प्रक्रियालाई निष्क्रिय बनाउँदै जाने हो भने न्यायको भविष्य कुन मोडतिर लाग्ने? के यो सत्ता साझेदार दलहरूको केवल सत्ता जोगाउने खेल हो वा नेपाली न्याय प्रणालीको दिशा निर्देशनमै नयाँ मोडको सङ्केत हो त? दर्शक महानुभावहरू, यसरी शक्ति केन्द्रित भएर आफूले फैसला गराउन मिल्छ त? शक्ति केन्द्रित हुँदा कानुनी प्रक्रिया विभाजित भएको छ। सत्तारूढ दलका ठूला नेतासँग जोडिएका गम्भीर प्रकृतिका अपराधको अनुसन्धान तथा अभियोजनमा प्रत्यक्ष रूपमा सत्ताको हस्तक्षेप देखिन थालेपछि दर्शक महानुभावहरू, नेपाली जनताहरू झनपछि झन गर्दै आगो हुँदै गएका छन्। अपराध कर्मका सरकारको दोहोरो नीति देखिएको छ भने आफ्नालाई छुट अरूलाई कडाई गर्ने यो सरकारले आखिर किन यस्तो गर्दैछ? सुरक्षा व्यवस्थामा सरकार चुकेको आरोप लागिरहेको छ। सत्तासँग नजिक रहेकाहरूले जस्तो सुकै उन्मुक्ति पाउने गरेको आरोप पहिलेदेखि नै लागिरहेको छ। दर्शक महानुभावहरू, अझ सहकारी ठगी आरोपमा पूर्वपक्षका लागि थुनामै रहेका बागलुङको धोरपाटन नगरपालिकाका मेयर देवकुमार नेपालीले भाषण नै गरेर प्रभावित गर्ने काम गरेपछि यो विषय थप उधाङ्गिएको छ। सरकारले शान्ति सुरक्षा गर्नेदेखि कानुन कार्यान्वयनमा प्रमुख दायित्व लिने सम्मका शङ्का छैनन्, तर पछिल्लो समय गृह प्रशासन यस्तो विषयबाट उन्मुख बन्दै गएको देखिन्छ। दर्शक महानुभावहरू, यता भने ठमेलमा प्रहरी कुटपिट प्रकरणमा संगठनलाई नै बदनाम गर्न खोजिएको भन्दै अनेरास्ववियुले विज्ञप्ति निकालेको छ। ठमेलमा ड्युटीमा गरिरहेका तथा ड्युटी गरिरहेका सुरक्षाकर्मी कुटिएको घटनामा संगठनलाई जोडेर बदनाम गर्न खोजिएको नेकपा एमाले निकट विद्यार्थी संगठन अनेरास्ववियुले बताएको छ। संगठन सदैव कानुनी राज्यको पक्षधर रहेको अध्यक्ष समिक बडालले निकालेको विज्ञप्तिमा उल्लेख गरिएको छ। उनले घटनामा संलग्न जोसुकै भए पनि कानुनी प्रक्रियाबाट कारवाही हुनुपर्नेमा संगठन स्पष्ट रहेको बताएका छन्। तथापि घटनालाई अतिरञ्जित गर्दै सामाजिक सञ्जाल तथा प्रायोजित सामग्री मार्फत अनेरास्ववियुलाई बदनाम गर्न कुचेष्टा भइरहेको देखिएकोमा यस्ता गलत प्रचार पाजीको अनेरास्ववियु घोर भर्सना गर्दछ उनले लेखेका छन्। दर्शक महानुभावहरू, प्रहरी कुट्ने नेता विद्यार्थी नेतालाई बचाएको भनेर यति बेला सरकारको चर्को आलोचना भइरहेको अवस्थामा दर्शक महानुभावहरू, अनेरास्ववियुले यस्तो विज्ञप्ति निकाल्नुलाई तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता भने नक्कली भुटानी शरणार्थी प्रकरणमा आरोपीलाई अस्पतालको क्याबिनमा पुर्याएको घटनाबारे प्रहरीले छानबिन थालेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा आरोपीलाई अस्पतालमा कसरी पुर्याइयो त प्रहरीले छानबिन गरेको हो। पूर्वपक्षका लागि कारागारमा रहेका नक्कली भुटानी शरणार्थी प्रकरणका मुख्य दुई आरोपीलाई अस्पतालको सुविधा सम्पन्न क्याबिनमा राखेर विभिन्न व्यक्तिसँग भेट गराएको घटनामा काठमाडौँ उपत्यका प्रहरी कार्यालयले छानबिन थालेको छ। छानबिन समिति नै गठन गरी त्यसमा प्रहरीको भूमिकाबारे छानबिन थालिएको हो। मुख्य आरोपी केशव दुलाल र सानु भण्डारीलाई 5 दिनदेखि सिनामङ्गल स्थित नेपाल मेडिकल कलेजको 17 नम्बर क्याबिनमा राखिएको विषय नयाँ पत्रिकाले गत बुधबार बाहिर ल्याएपछि छानबिन थालिएको हो। प्रारम्भिक छानबिनमा प्रहरीको बदनियत देखिएको छ। उपत्यका प्रहरी कार्यालयका प्रमुख टेकबहादुर तामाङले समिति गठन गरेर घटनाको विषय छानबिन भइरहेको बताएका छन्। बिरामी भएको कागजात बनाएर उनीहरूलाई क्याबिनमा राखिएको थियो। क्याबिनमा विभिन्न व्यक्ति लगेर छलफल समेत गराइएको छ। प्रहरी स्रोतका अनुसार मुद्दाका जाहेरीकर्ता रामकुमार रेग्मी र प्रेमराज पन्थी नियमित जसो दुलाल र भण्डारीको क्याबिनमा गएर बस्ने गर्दथे। त्यस्तै कानुन व्यवसायी र विभिन्न व्यक्ति पुगेर क्याबिनमै छलफल समेत गरेका थिए। दर्शक महानुभाव, यसबारे तपाईहरूले के भन्नुहुन्छ? यता भने झन्डै 2/3 बहुमतको सरकार नैतिक सङ्कटमा परेको छ। जनता समाजवादी पार्टी नेपाल जसपाले सरकारले ल्याएको भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न भनेको अध्यादेश अस्वीकार गर्ने निर्णय गरेको छ। जसपाले प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठकमा निर्णयार्थ पेश हुँदा यसको विरोधमा उभिने र पक्षमा मतदान गर्ने निर्णय गरेको हो। दर्शक महानुभावहरू, जसपा सांसदीय दलको कार्यालय सिंहदरबारमा मंगलबार बसेको बैठकले भूमि सम्बन्धी अध्यादेशले दीर्घकालीन रूपमा देश र समग्र राष्ट्रको हित विपरीत गरेकाले विपक्षमा उभिने निष्कर्ष निकालेको हो। जसपाका अध्यक्ष उपेन्द्र यादवले विभिन्न बहानामा विभिन्न व्यक्तिहरूलाई जग्गाको परिणाम, सीमा तथा क्षेत्र समेत नतोकी बिक्री वितरण गर्ने वा बाँड्न ल्याइएको भूमि सम्बन्धी अध्यादेशप्रति गम्भीर असहमति र विधेयक भएकाले त्यसको पक्षमा उभिन नसक्ने पनि बताएका छन्। सरकारले जारी गरेका अध्यादेशमध्ये भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने बनेको अध्यादेश विभिन्न बहानामा विभिन्न व्यक्तिलाई जग्गाको परिणामको सीमा तथा क्षेत्र समेत नतोकी बिक्री वितरण गर्न वा बाँड्न ल्याइएको देखिन्छ। यो अध्यादेशप्रति हाम्रो गम्भीर असहमति छ, बैठक पश्चात जारी गरेको विज्ञप्तिमा भनिएको छ। दर्शकबिन, यसैबीच यो भूमि सम्बन्धी अध्यादेश पारित भएको खण्डमा केही भ्रष्टाचारी, कमिसनखोर, बिचौलिया, दलाल, सरकार नजिक रहेका भूमाफियाहरू र माफियाहरू तन्त्रहरू, ठुला रियल ठूला रियल इस्टेट व्यापारीहरूका साथै आवास कम्पनीलाई अत्याधिक लाभ हुनेछ। बैठकमा अध्यक्ष यादवले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। सरकारले भूमिहीन, दलित र गरिब, सुकुम्बासी र अव्यवस्थित बसोबास आदिको समस्या समाधान गर्न चाहने हो भने नेपालको प्रचलित ऐन कानुनमा पर्याप्त व्यवस्था रहेको छ। सरकारले उनीहरूको समस्या समाधान गर्नुपर्दछ, सरकारले गर्न सक्छ, उपेन्द्र यादवले बताएका छन्। दर्शक महानुभावहरू, तपाईँहरूले यसबारे के भन्नुहुन्छ? दर्शक पनि यता भने शङ्कर पोखरेलले सामाजिक सञ्जालमा सत्य बोल्न र लेख्न थाल्नुस्, अराजकहरू हराएर जान्छन् भनेर बताएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पार्टी नेता कार्यकर्तालाई सामाजिक सञ्जालमा तथ्य र सत्य बोल्न र लेख्न निर्देशन दिएका छन्। असल मानिसहरू सक्रिय भए अराजकता, अशिष्टता र साइबर अपराध क्रमशः कम भएर जाने उनले बताएका छन्। तथ्य र सत्यका पक्षमा किन कोही बोल्दैनन् र लेख्दैनन् भनेर सामाजिक सञ्जालमा प्रश्न गर्नुभन्दा आफैले लेख्न सुरु गर्नुहोस् उनले भनेका छन्। तपाई आफै अगाडि सारेपछि सत्य र तथ्य बलियो हुन सुरु गर्दछ, त्यसले अरूलाई पनि अगाडि सर्न प्रेरित गर्दछ। असल मानिसहरू सक्रिय भएर अराजकता, अशिष्टता र साइबर अपराध क्रमशः घटेर जाने उनले बताएका छन्। दर्शक महानुभावहरू, यता भने सांसदमा मनिष झाले प्रश्न गर्दै कुन ज्वाइँ नारायणलाई प्रहरी प्रमुख बनाउन सशस्त्र प्रहरीमा बढुवा रोकिएको भन्दै प्रश्न गरेका छन्। सशस्त्र प्रहरीको माथिल्लो तहमा महिनौदेखि बढुवा रोकिएको विषय संसदमा उठेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले यस विषयमा गृहमन्त्री रमेश लेखकसँग जवाफ माग गरेका छन्। सर्वोच्च अदालतले प्रहरीका कुनै पनि पद रिक्त भएको 3 महिनाभित्र बढुवा सिफारिस गरिसक्न गृह मन्त्रालयले परमादेश दिँदा पनि कार्यान्वयन नभएको भन्दै उनले भने कुन ज्वाइँ नारायणलाई प्रहरी प्रमुख बनाउन यसो गरिँदैछ भनेर छ्यापछ्याप्ती छ सञ्चार माध्यममा। काङ्ग्रेस सभापति शेरबहादुर देउवाका भतिजी ज्वाइँ एसएसपी देवेन्द्र कुमारलाई ब्याज मिचेर बढुवा गर्न परेको दबावका कारण सशस्त्र प्रहरीमा महिनौसम्म बढुवा अवरुद्ध भएको प्रसङ्गमा उनले गृहमन्त्रीको ध्यान आकर्षण गराएका छन्।